आजको पहिलो क्वेसन हेरौँ त्यसो भए। पहिलो क्वेसन चाहिँ हाम्रो if the cost function is cx equals to 5x square plus 3x plus 2, find marginal cost MC at x equals to 2 भन्छ। ल, अब मार्जिनल कस्ट कसरी निकाल्ने रे? लु कुरा भनौँ त। ल, यो पढिसकेको कुरा हो हामीले।
अब डेरिभेटिभ गर्ने यो।
हो।
उसको।
मार्जिनल कस्ट निकाल्नको लागि कस्ट फङ्सनलाई डेरिभेटिभ गर्ने।
कस्ट फङ्सनलाई डेरिभेटिभ गर्ने।
Derivative of 5x square plus 3x plus 2 by dx।
plus 2 Dx।
ल, कति हुन्छ भनौँ त?
अब 10x
10x plus
6x।
6x कसरी हुन्छ? 3 मात्रै हुन्छ।
माथि स्क्वायर।
3 मात्रै हुन्छ। यो अगाडि आउँछ, 5 2 जा 10x भयो।
ए, मैले माथि स्क्वायर लेखेको छु कि।
3 मात्रै हुन्छ है। 10x plus 3 हुन्छ।
10x plus 3।
At x equals to 2। अब एक्सको भ्यालु 2 हुँदाखेरि के हुन्छ भन्दा यहीँ भ्यालु हालिदिने हो। MC equals to 10 into 2 plus 3 भनेपछि 20 plus 3 Which is equal to 23।
20 plus 3।
ल, यो भयो एमसी। त्यसै गरी दोस्रो क्वेसनहरू, यसमा केही कन्फ्युजन छ त?
छैन सर, यो त एकदम
यो एकदम इजी छ है। क्वेसन नम्बर 2मा हेरौँ त्यसो भए। फाइन्ड the inverse function भन्छ है। Find the inverse function of fx is equal to 5x plus 7। ल, फङ्सनको क्वेसन छ। इन्भर्स फङ्सन कसरी निकाल्ने होला त? अब लेट गर्नु पऱ्यो है। Let y equals to 5x plus 7। अनि के गर्ने रे?
अनि 5लाई
interchanging.
Interchanging the value of x and y.
हो, interchanging the role of x and y। अब x equals to 5y plus 7 हुन्छ। 7लाई उता ल्याउने, x minus 7 equals to 5y हुन्छ। 5लाई यता ल्याउने, x minus 7 divide by 5 equals to y हुन्छ। भनेपछि f inverse x is equal to x minus 7 by 5 भयो। X minus 7 divide by 5. This is the inverse of given function. Inverse भन्ने बित्तिकै हाम्रो फर्स्ट स्टेपमै एफएक्सलाई वाइ भन्ने नि, त्यसमा चाहिँ इन्टरचेन्ज गर्ने हो है। यो स्टेप गरिहाल्ने हो। कुरो बुझ्यो नि? बिर्सिनु भएन है यो। ल, अब क्वेसन नम्बर 3मा जाउँ है त। क्वेसन नम्बर 3ले solve the equation e to the power x ln 2 is equal to 16 भन्छ। E to the power x ln 2 equals to 16.
E to the power
x times ln 2 log 2 equals to 16. ल, हामीसँग e to the power x अनि log 2 equals to 16 छ। सल्भ भनेको getting the value of x भने हो है। जब हामीलाई निकाल्नु पर्ने भ्यालु चाहिँ पावरमा छ भने लग लिनुपर्छ है। Taking log on both sides, बुझ्यो नि? टेकिङ लग, नेचुरल लग लिन्छु मैले। यहाँ ई छ होइन, ई छ, त्यस कारणले गर्दाखेरि ई बेसकै लग लिनु पऱ्यो क्या, सजिलो हुन्छ। एलएन ई भनेको 1 हुन्छ क्या। So taking ln on both sides, यसो गर्दाखेरि ln e x to the power e to the power x ln 2 equals to ln 16 हुन्छ। अनि यसरी लग लियो भने लगको प्रपर्टी अनुसार चाहिँ यो पावरहरू अगाडिपट्टि आउँछ कि।
सो x ln 2 अनि ln e equals to ln 16 हुन्छ। अब यो ln e भनेको चाहिँ 1 हो, त्यसैले x into ln 2 equals to ln 16 हुने भयो नि है, किनभने ln e भनेको 1 हो। यहाँ म लेखिदिन्छु है, ln e equals to 1। अब ln 2 उता गएर डिभाइड गर्छ, x equals to ln 16 by ln 2 है। अब भ्यालु
एकचोटि फेरि बुझाइदिनु, मैले त अलिक बुझिनँ।
कुन चाहिँ कहाँ यहाँ अगाडिदेखिकै
Taking ln on both side गर्नुभयो नि।
हो।
अनि कसरी त्यो ln e फेरि अब यो ln नै उयो पावरलाई के गरे?
पावर x हो, x छ नि, x भन्ने चाहिँ सल्भ भनेको x को भ्यालु निकाल्ने हो, बुझ्यो?
हजुर।
सल्भ भनेको x को भ्यालु निकाल्ने, त्यो x चाहिँ यदि पावरमा छ भने हामीले लग लिनुपर्छ है। हामीलाई चाहिएको x if कहाँ छ भने पावरमा छ भने के लिनुपर्छ? ln लिने हो के, जहिले पनि यही हो। पावरमा छ भने चाहिँ लग लिनुपर्छ। ln भनेको नि लग हो, त्यसलाई नेचुरल लग भन्छ है।
ए।
अनि लगको प्रपर्टी अनुसार चाहिँ के हुन्छ भन्दाखेरि log m to the power n छ भने यो n सिधै अगाडिपट्टि आउँछ, n log m हुन्छ क्या। This is the property of log, logarithmic property. त्यसैले अब यहाँनिर हामीले लग ल्याउँ दुईतिर भनेपछि अब यो पावरमा भएको x ln 2 भन्ने चाहिँ अगाडि आउँछ, यो यतापट्टि यस्तरी आउँछ, यहाँ अगाडिपट्टि अगाडि आयो।
हजुर।
त्यसपछि बाँकी रह्यो ln e, ln e equals to ln 16 जस्ताको तस्तै छ। अब ln e भनेको चाहिँ 1 हो है, ln भनेको natural log, natural log of e is 1 है, यो चाहिँ 1 हुन्छ। त्यसैले यो 1 भएपछि त 1 इन्टु x ln 2 भनेको x ln 2 नै भयो, इक्वल्स टु ln 16। So x को भ्यालु चाहिँ ln 16 divide by 2 हुन्छ। अब यसको भ्यालु चाहिँ क्यालकुलेटरमा प्रेस गरेर निकालौँ त। क्यालकुलेटरमा ln 16 के अरे
4 आउँछ। 4 आउँछ।
4 आउँछ ल। So that is our answer. ल, कुरो बुझियो?
हजुर।
ल, क्वेसन नम्बर 4 मा जाउँ है। क्वेसन नम्बर 4 फोरले के भन्छ भने if A equals to 1 2 3, म्याट्रिक्ससँग related question छ यो, 4 5 6 and B equals to 1 2 3 4 5 6 7 8 9, then find AB रे। ल, AB निकाल्नु पर्यो हामीले, म्याट्रिक्सको multiplication. AB equals to 1 2 3 4 5 6 into 1 2 3 4 5 6 7 8 9, यो हो नि। अब म्याट्रिक्सको मल्टिप्लिकेसनमा के गर्नुपर्छ अरे लु भनौँ त। म्याट्रिक्सको मल्टिप्लिकेसन कसरी गर्नुपर्छ? रोले
रोले कोलमलाई मल्टिप्लाई गर्ने।
हो, रोले कोलमलाई मल्टिप्लाई गर्ने। त्यसैले 1 into 1 plus 2 into 4 plus 3 into 7 हुन्छ, हो कि होइन? फर्स्ट रोले फर्स्ट कोलमलाई गर्यो, फेरि रोले कोलमलाई अर्को कोलमलाई गरौँ, 1 into 2 plus 2 into 5 plus 3 into 8, फेरि 1 into 3 plus 2 into 6 plus 3 into 9। त्यसै गरी सेकेन्डले गरौँ, 4 into 1, 4 into 1 plus 5 into 4 plus 6 into 7, 4 into 2 plus 5 into 5 plus 6 into 8। त्यसै गरी 4 into 3 plus 5 into 6 plus 6 into 9।
कुरो बुझ्दैछ? मल्टिप्लिकेसनमा त प्रब्लम छैन होला। 1 1 जा 1 plus 8 plus 21, 4 plus 20 plus 42, 2 plus 10 plus 24, 8 plus 25 plus 48, 3 plus 12 plus 27, 12 plus 30 plus 54। निकालौँ कति आउँछ? 8 plus 1 9, 9 plus 21 is 30। त्यसै गरी यो गर्दाखेरि 34 plus 2 36, यो गर्दाखेरि कति हुन्छ? 15 हैन, यो 39, 39 चाहिँ 42 आउँदो रहेछ यो। त्यसै गरी यो 46 66, यो चाहिँ 56 हैन, 56 र 20 ले 76 भनेपछि 81 आउँछ यो। यो चाहिँ कति आउँछ? 84 94 96। This is our answer. है, हामीलाई सिम्पली एबी निकाल मात्रै भनेको छ क्या, ए र बी मल्टिप्लाई गरेर निकालिदिनु पर्यो है। यसमा के कन्फ्युजन छ भने सोध्ने है।
यसमा छैन।
अब क्वेसन नम्बर 5 मा हेरौँ ल। त्यसो भए क्वेसन नम्बर 5 मा चाहिँ rewrite the following by using absolute value. Absolute value मा लेख्नु पर्ने -3 is less than x is less than 5 छ। ल फर्स्ट स्टेपमा के गर्ने लु मलाई भनौँ त। के गर्नुपर्छ?
Subtracting by 1.
Subtracting by
1.
त्यो 1 कसरी निकालेको?
Minus 3 plus 5 divide by 2.
A plus B minus A plus B को फर्मुला हो। A plus B by 2 को फर्मुला।
हो, यसरी। यो भने 2 डिभाइड बाई 2 आउँछ इक्वल्स टु 1।
यो भने 2 डिभाइड बाई 2 आउँछ इक्वल्स टु 1।
यो चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो।
यो चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो।
So -3 minus 1 less than x minus 1 less than 5 minus 1
So minus 3 minus 1 less than x minus 1 less than 5 minus
or
or
minus 4 less than x minus 1
minus 4 less than x minus 1
त्यसै गरी 5 minus 1 is 4।
त्यसै गरी 5 minus 1 is
4।
अब लेफ्ट ह्यान्ड साइडको यो भ्यालुमा र यहाँनिर हेऱ्यो भने सेम भ्यालु छ नि त, त्यसैले
अब लेफ्ट ह्यान्ड साइडको यो भ्यालुमा र यहाँनिर हेऱ्यो भने सेम भ्यालु छ नि त,
E को आइरहेको
एक्स
त्यसैले x
यो स्यामको एकचोटि यसलाई अफ गरौँ त।
यो स्यामको एकचोटि यसलाई अफ गरौँ त।
ल x minus 1 मोडुलसभित्र is less than 4। कुरो बुझ्यो? यो भ्यालु र यो भ्यालु एड गर्ने, डिभाइड बाई 2 गर्ने है। के गर्नुपर्ने छ? -3 र 5 दुइटा एड गर्ने र डिभाइड बाई 2 गरिदिने। त्यसो गर्दा 2 डिभाइड बाई 2 हुन्छ इक्वल्स टु 1। यो भ्यालु चाहिँ हामीले सबैतिर सब्ट्र्याक्ट गरिदिनु पर्यो। -3 minus 1, x minus 1, 5 minus 1 सबैतिर सब्ट्र्याक्ट गर्ने हो। त्यसो गर्दा -3 माइनस 1 भनेको -4, x minus 1, 5 minus 1 भनेको 4। यो भ्यालु र यो भ्यालु सेम हुनु पऱ्यो क्या। यो भ्यालु र यो भ्यालु सेम भयो भने now inside the modulus we can place x minus 1। X minus 1लाई मोडुलसभित्र राख्ने अनि यो sign as it is copy गर्ने र यो लेख्ने। So x minus 1 inside the modulus is less than 4। यो हाम्रो एन्सर हुन्छ। हामीले चाहिँ एब्सोल्युट साइन युज गरेर लेख्नुपर्ने छ नि त। ल यसमा कन्फ्युजन नहोला होइन, छ भने फेरि छलफल गर्न सकिन्छ।
त्यसमा छैन।
ल अब क्वेसन नम्बर 6 मा हेरौँ। त्यसमा if a equals to -3 comma 4 and B equals to 3, 6. Find A union, sorry, A intersection B, A intersection B and A difference B रे। ल, यो टाइपको क्वेसन हामीले गरेका थियौँ, कतिको याद छ? A equals to -3, 4 र B equals to 3, 6। अब यसलाई चाहिँ यसरी नम्बर लाइन बनाएर सल्भ गरिदिने के। ल, पहिलो चाहिँ हामीलाई A intersection B छ है, त्यसैले सबभन्दा स्मलेस्टदेखि सबभन्दा लार्जेस्ट भ्यालुसम्म यहाँ देखाउनु पऱ्यो क्या। -3, -2, -1, 0, 1, 2, 3, 4, 5, 6। अब -3देखि 4 देखाउँ योलाई। -3 भनेको यहाँनिर पऱ्यो नि, यो डार्क गर्नुपर्छ किन भन्दा यो क्लोज इन्टरभल छ। अनि यतापट्टि चाहिँ के छ, ओपन छ 4, त्यसैले 4मा यसरी ओपन गरिदिने, यहाँदेखि यसरी लगाइदिने। यो के हो, यो ए हो। बी हेरौँ अब 3देखि 6सम्म, 3 यहाँ छ है, यो पनि फेरि क्लोज हो, क्लोज, अनि 6 यहाँसम्म, 6 पनि क्लोज हो। अब हाम्रो ए इन्टरसेक्सन बी भनेको के हो? इन्टरसेक्सन भनेको त कमन रिजन हो नि त। कमन रिजन भनेको खप्टेको रिजन। यसले र यसले खप्ट्याएको रिजन कहाँनिर हो? कहाँनिर चाहिँ खप्टेको? यहाँ हो, यो हो खप्टेको, हो कि होइन?
3 र 4 को बिचमा।
हो, यो खप्टेको हो कि हो?
हो।
त्यसो भए चाहिँ A intersection B equals to यहाँ 3 छ, उतापट्टि के छ, 4 छ है।
हो। 4 छ।
4पट्टि ओपन कि क्लोज? 4मा ओपन छ कि क्लोज छ?
ओपन। ओपन।
ओपन छ। 3पट्टि
क्लोज।
क्लोज, त्यसैले this is our answer. बुझिन्छ? त्यसै गरी अर्को हेरौँ, ए डिफरेन्स बी छ है।
बुझ्यो।
ए डिफरेन्स बी हेरौँ, यसमा पनि त्यसै गरी -3, -2, -1, 0, 1, 2, 3, 4, 5, 6। अब ए भनेको -3देखि 4सम्म, -3देखि 4सम्म क्लोजमा छ है, यो ए हो। त्यसै गरी बीको चाहिँ 3देखि 6, 3देखि यहाँ यसमा ओपन छ नि त 4मा होइन, क्लोज गर्दैछु, यो चाहिँ ओपन छ है। त्यसपछि बीको लागि चाहिँ 3देखि 6, 3देखि 6 दुइटै क्लोज, यो चाहिँ बी हो। अब ए डिफरेन्स बी भनेको ए कोबाट बी को जति घटाउने भने हो क्या, ए कोबाट बी को जति घटाउने। ल हेर त, ए भने यति छ, बी भनेको त खप्टेको रिजन बी होइन, यो हो कि होइन बी हो। ए कोबाट बी जति घटाइदिने भने क्या, एबाट बी जति घटाइदिने, बाँकी रहन्छ कति? बाँकी रहन्छ यति, यति बाँकी रह्यो हो कि होइन? अब यहाँदेखि यहाँसम्म बाँकी रह्यो कि, त्यस कारणले गर्दाखेरि ए डिफरेन्स बी भनेको कति त, यहाँ -3देखि 3सम्म, 3 पनि close. This is our answer. कुरो बुझ्यो? ए डिफरेन्स बी भनेको एबाट बीसँग बिलङ भएको चिजलाई हटाउने हो, त्यति चाहिँ घटाइदिने क्या, त्यो चाहिँ सबट्र्याक्ट गरिदिने, र एमा जति बाँकी रहन्छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर ए डिफरेन्स बीमा ए भनेको यहाँ यो -3देखि 4सम्म छ, तर 3देखि 4सम्मको त बीमा पनि छ क्या, यो चाहिँ बीमा पनि छ, त्यसैले बीमा भएको चिजलाई यो हटाइदिने, यसलाई हटाउने हो, यो सबट्र्याक्ट गर्ने। अब बाँकी रहन्छ कति भन्दा यहाँदेखि यहाँसम्मको बाँकी रहन्छ होइन, यो भनेको 3, यहाँ भने -3, -3देखि 3सम्म बाँकी रहन्छ। त्यसैले ए डिफरेन्स बी भनेको -3, 3 inside the closed bracket, close interval. ल, यसमा केही कन्फ्युजन?
के कन्फ्युजन छैन?
कन्फ्युजन छैन त्यस्तो।
ल 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ हाम्रो इन्टिग्रेट, ल इन्टिग्रेसन आयो है। Integrate x square plus 5x plus 2 with respect to x। ल हेरौँ इन्टिग्रेसन, यो पनि सिकिहालौँ है इन्टिग्रेसन कसरी गर्ने भनेर। X square plus 5x plus 2लाई with respect to x integrate गर्नु पर्यो। यस्तो integration sign, x square plus 5x plus 2 अनि विथ रेस्पेक्ट टु एक्स भनेको डिएक्स हो। यसरी राख्नु पर्यो पहिला। अब इन्टिग्रेसन चाहिँ कसरी गर्ने हो भन्दाखेरि एक्स स्क्वायरको इन्टिग्रेसन, एक्स स्क्वायरलाई इन्टिग्रेट गर्दाखेरि पावरमा 1 थप्ने,
2 प्लस 1
डेरिभेटिभमा हामीले घटाएको थियो नि,
अनि त्यो 2 प्लस 1 तल आउँछ,
तल आउँछ, डिभाइड हुन्छ, प्लस 5
पावरमा 1 थप्ने, त्यो पावर तल झर्छ।
तल झार्ने हो, राइट।
के
एक्सको पावर 1 प्लस 1, एक्स मात्र भने त पावर 1 हो, 1 plus 1 divide by 1 plus 1 plus यहाँ 2 मात्रै छ भने चाहिँ 2x हालिदिने हो,
कन्स्ट्यान्टलाई एक्सले डिनोट गर्ने,
कन्सट्यान्टलाई चाहिँ एक्स हालिदिने अनि प्लस सी आफैले थप्ने, सी भने कन्सट्यान्ट। त्यसैले कति भयो अब x cube by 3 plus 5x square by 2 plus 2x plus c.
एक्सको power 5x square plus 2 plus 2x c.
This is our answer. ल यति त हो, के गाह्रो कुरा छ र?
यतिको इजी आयो भने त सजिलो हुन्छ।
दुईवटा स्टेपमा सिद्धियो कि होइन, दुईवटा स्टेपको 2 मार्क्स।
यही क्वेसन आउँछ होला भनेर।
ल
ए अनि कति क्वेसन?
अब एटमा हेरौँ। क्वेसन नम्बर 8मा if fx comma y equals to x square plus 3xy plus 2y square, find second order derivative of fx comma y with respect to x भनेको छ है, that is fxx। Fxx ले डिनोट गरिन्छ क्या त्यसलाई। ल हेरौँ है त, हियर यतापट्टि गरिदिएँ है मैले। Fx comma y भनेको x cube plus 3xy plus 2y square छ है।
पहिला एक्स
अब यो x र y दुईवटै भेरिएबलमा यदि यहाँनिर एक्सप्रेस भएको छ भने यसलाई मल्टिभेरिएट फङ्सन भन्छ कि, फङ्सन अफ सेभरल भेरिएबल्स भन्ने च्याप्टर अन्तर्गतको यो। पहिला हाम्रो fx खोज्नु पऱ्यो कि हामीले।
अब
Fx भनेको चाहिँ partial derivative of f with respect to x भने हो।
एफएक्स मात्रै खोज्नु। A
यसलाई चाहिँ यसरी डिनोट गरिन्छ है, del x cube plus 3xy plus 2y square by del x, by del x। अब यसमा चाहिँ यदि हामीले with respect to x differentiate गर्दैछौँ भने y will be constant, y constant हुन्छ है, x मात्रै भेरिएबलको रूपमा काउन्ट हुन्छ। अब डेरिभेटिभ गर्ने नियम त्यही डेरिभेटिभकै हो। एक्स क्युबलाई डेरिभेटिभ गर्यो 3x square आयो, अनि 3y भनेको चाहिँ कन्सट्यान्ट हो, अनि 3yx अब विथ रेस्पेक्ट टु एक्स हामीले डेरिभेटिभ गर्दैछौँ भनेपछि अब यसको डेरिभेटिभ हुन्छ 3y है, किनभने 3 र y चाहिँ कन्सट्यान्ट हो, प्लस 2y square, यहाँ y भन्ने कन्सट्यान्ट आयो नि त, y भनेको त कन्सट्यान्ट हो एक्सको रेस्पेक्टमा गर्दा, त्यसैले कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। हाम्रो कति आयो त? 3x square plus 3y आयो है। अब हामीलाई सेकेन्ड अर्डर डेरिभेटिभ भनेको चाहिँ यसलाई पनि डेरिभेटिभ गर्नु पऱ्यो क्या फेरि। सो त्यसको लागि चाहिँ fxx हुन्छ, del 3x square plus 3y with respect to x।
बाबा
Dx
बाबा, हिजो आज म दिलपले पिटेको नि।
अब अर्को हेरौँ है।
आज दिलप बोन पिटाएको।
अब 3x स्क्वायरलाई डेरिभेटिभ गरौँ त विथ रेस्पेक्ट टु एक्स कति हुन्छ? 3 2 जा 6x plus 3y को डेरिभेटिभ 0,
6x 0।
बाँकी रह्यो एन्सर कति भयो? 6x।
6x।
हो, यसरी गर्ने हो। यसलाई चाहिँ पार्सियल डेरिभेटिभ भन्छ क्या। जे को रेस्पेक्टमा हामीले गर्दैछौँ त्यो बाहेक अरू अरू चाहिँ कन्सट्यान्ट हुन्छ क्या। यदि हामीले with respect to x derivative गऱ्यो भने एक्स चाहिँ भेरिएबल हुन्छ अनि वाइ चाहिँ कन्सट्यान्ट हुन्छ। यदि विथ रेस्पेक्ट टु why गऱ्यो भने चाहिँ वाइभन्दा बाहेकको अरू चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ होइन। सँगसँगै एक्स आयो भने त्यो एक्स चाहिँ कन्सट्यान्ट हुन्छ क्या। ए कुरो बुझ्यो होला है। ल, यसलाई फेरि भनिदिनुपर्छ त?
पर्दैन सर यो त।
ल, त्यसो भए अर्को नम्बरमा जाउँ। क्वेसन नम्बर 8। 8ले के भन्छ हेरौँ। Draw the graph of 2 to the power x भन्छ। यसको लागि त पहिला सोलुसन सेट खोज्ने हो हामीले। Here y equals to 2 को पावर x, यसरी 6-7 वटा पोइन्टहरू खोजौँ, x y। अब x को भ्यालु चाहिँ नेगेटिभदेखि हाल्दै जाउँ है, -3 -2 -1 0 1 2 3। ल हाल्दै जाउँ त। यदि x को भ्यालु 0 हाल्यो भने यो 1 हुन्छ, x को भ्यालु -1 हाल्यो भने 1/2 हुन्छ, 0.5। यो लगेर यहाँ हालिदियो भने 0.25 होइन, यो हालिदियो भने कति हुन्छ? 0.125। त्यसो है क्यालकुलेटर। अनि अब 1 हाल्यो भने 2 हुन्छ, यो 2 हाल्यो भने 2 स्क्वायर is 4, यदि मैले 3 हाल्यो भने 2 को क्युब is 8 हुन्छ है। अब हामीले के गर्ने, यी चिजहरूलाई प्लटिङ गर्ने के। यो भ्यालु हालेको त बुझ्यौ नि, यो भ्यालु हालेको बुझ्यौ?
छैन सर, एकचोटि बुझाइदिनु न।
ल, यो माथिको चाहिँ ऱ्यान्डमली हाल्ने हो हामीले है। यो माथिको चाहिँ हामीले ऱ्यान्डमली भ्यालु हाल्ने हो। ऱ्यान्डमली भनेको फेरि जे पायो त्यो 100 200 हाल्यो भने फेरि त्यसले एकदमै ठुल्ठुलो भ्यालु निकाल्छ। यसरी पोजिटिभ र नेगेटिभ मिलाएर हालिदिने, -3 -2 -1 1 2 3 यसरी हालेँ मैले। त्यसपछि यो एक्सको भ्यालु चाहिँ यहाँ लगेर हाल्ने हो कि -3 लगेर यहाँ हाल्ने, 2 को पावर -3 हाल्ने, 2 को पावर -3 क्यालकुलेटरमा के 2 को पावर -3 हाल्यो भने कति आउँछ? 0.125 आउला। प्रेस गरौँ त। अनि यो एक्सको ठाउँमा लगेर -2 हालौँ, 2 को पावर -2, 2 को पावर -2 हाल्दा 0.25 आउला। 2 को पावर -1 हाल्ने, 2 को पावर -1 भनेको 1/2 हो, त्यो भने 0.5। अनि 2 को पावर 0, अब यो एक्सको भ्यालु लगेर 0 हालिदिने, 2 को पावर 0 बन्छ, 2 को पावर 0 भने त 1 हो होइन। त्यसै गरी एक्सको भ्यालु 1 हाल्दा 2 को पावर 1, 2 को पावर 1 भनेको 2। त्यसै गरी एक्सको भ्यालु 2 हाल्यो भने 2 को पावर 2, त्यो भने 4। यदि एक्सको भ्यालु 3 हाल्यो भने 2 को power 3 which is equal to 8। अब हाम्रो पोइन्टहरू के के आयो भन्दाखेरि एउटा -3, 0.125 आयो, अर्को -2, 0.25 आयो, अर्को के आयो -1, 0.5 आयो, 0, 1 आयो, 1, 2 आयो, 2, 4 आयो, 3, 8 आयो। अब हामीले के गर्ने, यसैलाई ग्राफिकल्ली प्रस्तुत गरिदिने है। यसलाई चाहिँ अब हामीले प्रस्तुत गर्ने ग्राफिकल्ली। यसरी ग्राफमा देखाइदिउँ है। 0 1 2 3 4 5 6 7, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8। ल पहिला -3, 0.125, -3 भने 1 2 3 यता जानु पऱ्यो, अनि 0.125 भने पोजिटिभ भ्यालु भने माथितिर जानु पऱ्यो, नेगेटिभ भए तलतिर। 0.125 भने त पोजिटिभ हो, माथि जानु पऱ्यो, अलिकति माथि जान्छ, यहाँनिर पर्ला।
त्यसपछि -2, 0.25, -2 भने 1 2, यता चाहिँ -1 -2 हुन्छ कि, -3 -4 -5 -6 हुन्छ। यतापट्टि 1 2 3 4 5 6 7 हुन्छ। माथितिर गएपछि पोजिटिभ हुन्छ, 1 2 3 4 6 7 8। तलतिर गए नेगेटिभ हुन्छ है, तलतिर चाहिँ नेगेटिभ हुन्छ। अब यहाँ आयो -3, 0.125, -2, 0.25 भने यहाँतिर पर्ला, -1, 0.5, -1, 0.5 यहाँतिर पर्ला। अनि 0, 1 भनेको ठ्याक्कै यहाँतिर पर्छ, 1, 2 भने यहाँतिर पर्छ, 2, 4 भने यहाँतिर पर्छ, 3, 8 भनेको यहाँतिर पर्छ। भनेपछि यसलाई प्लटिङ गऱ्यो भने यसो गरेर आउँछ कि, यस्तो आयो है। यो अलिक देखिन्न कि यहाँ यो पोइन्टहरू यसो जोइन गर्नु त नि, ए यस्तो खालको कर्भ देखिन्छ है। अब यतापट्टि बढायो भने यसरी आउँछ होइन। यसले यो एक्स एक्सिसलाई टच हुन खोज्छ तर टच गर्दैन क्या है। त्यसैले यो एक्स एक्सिसलाई चाहिँ एसिम्प्टोट भन्छ क्या, यस्तोलाई एसिम्प्टोट। त्यो कर्भलाई टच हुन खोज्छ होइन, तर ठ्याक्कै टच चाहिँ हुँदैन, त्यस्तोलाई एसिम्प्टोट हुन्छ। तर यो चाहिँ एकदमै माथितिर जान्छ, एक्सपोनेन्सियल भन्छ नि, एक्सपोनेन्सियल ग्रोथ, what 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 माथि जाने कि। ल यस्तो किसिमको चाहिँ कर्भ बन्छ है त। कुरो बुझ्यो? यो किसिमको कर्भ बन्ने रहेछ। यसरी ग्राफिकली प्रस्तुत गर्न सकिन्छ। अब क्वेसन नम्बर 9 हेरौँ। त्यसमा क्वेसन नम्बर 9 ले के भन्छ त? If x square plus y square equals to 3axy, find dy by dx। अब यसमा पनि डेरिभेटिभ सोध्यो। ल हेर्ने, हियर यसलाई चाहिँ डेरिभेटिभ अफ इम्प्लिसिट फङ्सन भन्छ कि। X square plus y square equals to 3axy। ल differentiating with respect to x भन्दाखेरि derivative of x square with respect to x, derivative of y square with respect to x equals to derivative of 3axy with respect to x। यसरी डिफ्रेन्सिएट गर्ने। अब यो डाइरेक्टली डिफ्रेन्सिएट हुन्छ, derivative of x square is 2x, तर यो y स्क्वायरलाई त डेरिभेटिभ गर्न मिल्दैन विथ रेस्पेक्ट टु x। त्यसैले यसलाई के गर्छौँ हामी, dy square with respect to y into dy by dx गरिदिन्छौँ। यसलाई भन्छ chain rule. Chain rule, dy square by dy into dy by dx, सिधै डेरिभेटिभ गर्न नमिल्ने भएकोले इक्वल्स टु, अब यो 3a constant भयो अनि derivative of xy with respect to x। यहाँ चाहिँ दुईवटा फङ्सन प्रोडक्टको फर्ममा छ भनेपछि we have to apply product rule है। यसमा चाहिँ हामीले के रुल लाउनु पर्यो? प्रोडक्ट रुल लाउनु पर्यो। Or 2x plus now dy square with respect to y भनेको 2y dy by dx equals to 3a। अब यसलाई चाहिँ प्रोडक्ट रुल लाउने, y dx by dx plus x dy by dx हैन, v du by dx plus u du by dx के प्रोडक्ट रुल।
अब त्यो dy र dx उता गएर काटिदियो होला।
2x plus 2y dy by dx as it is भइहाल्यो, 3a यो त काटिहाल्छ, 1 भइहाल्यो, y बाँकी रहन्छ plus x dy by dx। अब यो ब्राकेट ओपन गरौँ अनि dy by dx सँगै राखौँ, dy by dx 3ay plus 3ax dy by dx। यहाँसम्म केही कन्फ्युजन छैन नि?
छैन सर।
ल अब dy by dx सँगै राखौँ, यसलाई यता ल्याउँ है, or 2y dy by dx minus 3ax dy by dx is equal to 3ay minus 2x। यो 2x लाई यता ल्याउने, माइनस 2x हुन्छ। Or dy by dx common ल्याउँ, भित्र रहन्छ 2y minus 3ax। यो dy by dx, यतापट्टि पनि dy by dx, dy by dx common लिइदिने अब है। Dy by dx common निकाल्ने, कमन निकाल्दाखेरि 2y minus 3ax बस्ने रहेछ। 2y minus 3ax equals to 3ay minus 2x जस्ता तस्तै, or dy by dx is equal to 3ay minus 2x by 2y minus 3ax. Therefore, dy by dx equals to 3ay minus 2x by 2y minus 3ax, and it is our answer. हाम्रो एन्सर यो भयो। ल, केही कन्फ्युजन छैन नि?
छैन सर यसमा त।
ल, भेरी गुड। ल, त्यसो हो भने त हामी क्वेसन नम्बर
आजलाई चाहिँ सर भेरी सर्ट मात्रै सिकौँ।
हो। ल, त्यो पनि ठिक छ, त्यसमा नि ओके। ल, यो मजाले प्र्याक्टिस गरौँ है।
यिनीहरू अब फेरि यस्तै यस्तै क्वेसन अर्को मिल्दोजुल्दो गर्दै जाने, अनि नभएको भोलि हजुरसँग फेरि एकचोटि डिस्कसन गरौँला, अनि फेरि ग्रुप सेट बीमा जाउँला, त्यसो गर्दै जानु पर्यो।
हो हो, ठ्याक्कै त्यही हो। ल, ठ्याक्कै त्यही हो। ल, 2025 सालको ल नोबेल कलेजको नि हेरौँ है त, एउटा दुईवटा क्वेसन। ल, अर्को हेरौँ। अर्को चाहिँ rewrite 3x plus 7 less than 7 without absolute sign भन्छ, without using absolute sign। ल, एब्सोल्युट साइन युज नगरिकन लेखौँ त लु।
अगाडि -7 राख्ने,
हियर पहिला यही कपी गरौँ है त, 3x plus 7 less than 7। अब के गर्ने रे, यहाँ -7 राख्ने, less than 3x plus 7 राख्ने, लेस देन 7, यही हो।
-7। हजुर।
ल, अब त्यसपछि
अब
Subtracting by 7.
हो राइट, ठ्याक्कै यो हटाउनु पऱ्यो नि त। -7 minus 7, 3x plus 7 minus 7 less than 7 minus 7। ल, अब यो बल्ल गयो, -14 less than 3x less than 0 हो। अब हाम्रो यहाँ त x मात्रै चाहिन्छ, यो x मात्रै हुनको लागि के गर्नुपर्छ?
Dividing by 3.
14 by 3 less than 3x by 3 less than 0 by 3। अब -14 by 3 less than x less than 0 आयो। ल, this is our answer. यसरी गर्ने हो। एउटा क्वेसन त स्योर जत्तिकै हो नि, कि त विदाउट युजिङ एब्सोल्युट कि त बाई युजिङ एब्सोल्युट। यो त मजाले प्र्याक्टिस गरे हुन्छ, सोधिरहने क्वेसन हो यो। अर्को हेरौँ है त, अर्को क्वेसन हेरौँ। In how many ways the letters of word, accessory can be arranged, can be arranged. ल, यो गरौँ त, कसरी गर्ने होला?
PQR।
हो, यसमा टोटल नम्बर अफ लेटर्स चाहियो पहिला। टोटल नम्बर अफ letters
1 2 3 4 5 6 7 8 9।
कति हो?
9वटा रहेछ।
9 लाख। अब रिपिट भएको हेरौँ।
सी दुईटा छ।
Number of
repeat number repeat दुईटा।
repetition of C, यसलाई पी भन्नुपर्छ।
नम्बर अफ रिपिट एस।
ल, अर्को कुन लेटर रिपिट भएको छ?
एस दुईटा।
एस, यसलाई क्यू भनौँ। अरू कुनै
अरू छैन।
छैन। अब total number of ways. Now total number of ways equals to n factorial by p factorial q factorial. N factorial भनेको 9 को factorial by 2 factorial into 2 factorial. So 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 factorial. 2 factorial into 2 into 1. यो चाहिँ अब क्यालकुलेटर प्रेस गरेर भ्यालु निकाल्दा नि हुन्छ ल, कति आउँछ त्यो ल्याउनु। यति वेज भन्नु पर्यो। क्यालकुलेटर प्रेस गर्ने, एन्सर कति निस्किन्छ त्यति निकालौँ। कति आउँछ? 9 8 7 6 5 2 3 मल्टिप्लाई गर्दा हेरौँ त
90720।
90720। ल, अब अर्को हेरौँ है त, रेन्ज एन्ड डोमेन भनेर छ। ल, question number next, find the range and domain of function fx equals to 3x plus 5। ल, एकदमै इजी छ।
3x plus 5।
ल,
एकदमै
3x plus 5। ल त,
3x plus 5।
Fx is defined for all x belongs to real number.
Real number.
सबै रियल नम्बरमा चाहिँ fx define हुन्छ क्या। x को भ्यालु जे जे हाले पनि 1/2, 1/3, -2, -1 हैन, जे हाले पनि fx को भ्यालु निस्किन्छ। निस्किन्छ भने fx will be defined for all x belongs to real number. त्यसो भए डोमेन के हुन्छ त? डोमेन अल रियल नम्बर हुन्छ है। त्यसै गरी अब यसलाई चाहिँ x लाई fx equals to 3x plus 5 गरौँ। अब यो 5 लाई यता ल्यायो भने fx minus 5 equals to 3x हुन्छ हैन।
3/2।
अब fx minus 5 divide by 3 equals to x हुन्छ।
Minus 5 by
भनेपछि त x is defined, यसमा पनि त्यही हुन्छ हेर त, यो fx को भ्यालु जे जे हाले पनि x को भ्यालु डिफाइन हुन्छ क्या for all fx belongs to real number.
real number.
Therefore range पनि के हुन्छ? अल रियल नम्बर हुन्छ। यस्तो किसिमको फङ्सनमा त सधैँ के डोमेन र रेन्ज रियल नम्बर हुन्छ। रुट आएन भने अथवा डिनोमिनेटरमा x छैन भने त्यस्तो खालको फङ्सन, यो खालको फङ्सनमा चाहिँ डोमेन पनि अल रियल नम्बर, रेन्ज पनि अल रियल नम्बर है। अब के भयो भने चाहिँ हामीले हेर्नु थाहा पाउनु पऱ्यो भने रुटमा दिएको छ भने अथवा 1 अपन समथिङ 3x plus यस्तो आएको छ भने चाहिँ अनि यहाँ चाहिँ कन्डिसनहरू अप्लाई गर्नुपर्छ, अथवा रुट 1 अपन रुट 1 हो, पोजिटिभ हुनुपर्छ, नेगेटिभ हुन पाइएन।
रुटमा छ भने रुटको भित्र प्लस हुनुपर्छ।
नेगेटिभ भयो भने त त्यो त अनडिफाइन्ड भयो। हो, यस्तो केसमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो।
नत्र भने all real numbers, domain and range. अब एउटा क्वेसन गरौँ है त। एउटा क्वेसन छ, find dy by dx if x equals to 3at square, y equals to 2at। ल हेरौँ, dy by dx निकाल भनेको छ। x लाई t कै टर्म्समा दिएको छ, y लाई पनि t कै टर्ममा दिएको छ।
वाइलाई टीको टर्ममा दिएछ।
With respect to t differentiate गर्ने कि यस्तो केसमा चाहिँ है। Here हो, dx by dt गर्ने, derivative of 3at square by dt।
With respect of t. By dt.
अब यो 2 अगाडि आउँछ, 3 2 जा 6, at आउँछ।
680।
त्यसै गरी dy by dt निकालौँ, derivative of 2at by dt,
अब dt।
2a आउँछ होइन। Therefore dy by dx भनेको चाहिँ dy by dt by dx by dt।
Upon dy by dt, dx by dt।
किन भन्दा dt dt काट्यो भने यही आउँछ। dy by dt भनेको हामीले 2a निकालेछौँ, dx by dt भने 6at निकालेछौँ।
अब त्यो 680।
A काटिन्छ, 2 3 जा 6 भनेपछि त 1 अपन 3t आउँदो रहेछ नि त होइन।
3t।
2a upon 6at गर्दा 1 अपन 3a के sorry 3t, 1 upon 3t। So this is our answer. ल यसरी चाहिँ सर्ट क्वेसन्सहरू मजाले प्र्याक्टिस गरौँ है, सर्ट क्वेसन मजाले प्र्याक्टिस गरौँ।